नमस्कार दर्शकवृन्द, भनिन्छ है जति पनि हामीले राम्रो देखिन्छ, राम्रोको पछाडि चाहिँ धेरै मेहनत परेको हुन्छ, धेरै मेहनत गएको हुन्छ र राम्रो देखिन्छ। र अहिले भने म तपाईहरु माझमा केही जानकारी लिएर आएको छु सिक्किम न्युजद्वारा। सम्पूर्ण फलोवर्स भ्युअर्सलाई स्वागत गर्दै यस समय म गेजिङको 6 मेलमा उपस्थित रहेकी छु र यहाँनिर म एउटा गाउँमा आइरहेको छु। गाउँभन्दा पनि 6 मेल रोडकै केही नजदिक हो र यहाँ चाहिँ धेरै प्रकारको फार्मिङहरू गरिन्छ, जस्तै सागसब्जी, फलफुलदेखि लिएर माछाको खेती पनि यहाँ गरिन्छ। र कसले गर्छ भन्दा चाहिँ 6 मेल निवासी मणिकुमार बाराकोटी छेत्री र उहाँले धेरै यहाँबाट प्रगति गरेर गएको छ। यो कुरा तपाईहरुसँग सेयर गर्दैछु र आशा छ तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म अवलोकन गरिदिनुहुन्छ भनेर। अहिले हाम्रो स्क्रिनमा देख्नुहुँदैछ उहाँ हुनुहुन्छ मणिकुमार बाराकोटी छेत्री र उहाँकै यो फार्मिङ हो। हामी उहाँबाट केही जान्न गइरहेछौँ। तपाईँलाई स्वागत छ है सिक्किम न्युजमा।
नमस्कार।
र तपाईँले धेरै यहाँबाट प्रगति गरेको देख्न पाइरहेको छ। अहिलेदेखि होइन प्रोग्रामतिर पनि माछाहरू लिएको देख्न पाइन्छ होइन। र यहाँभित्र आउँदा धेरै किसिमको तपाईँहरूले यहाँनिर प्रगति गरेर गइरहेको मैले देख्नमा पाएँ र यही विषयमा है केही तपाईँबाट पनि जानकारी लिन चाहन्छौँ। र तपाईँले जति पनि यो गर्नुहुँदैछ है, तपाईँ सुन्नमा पाइरहेछ तपाईँ एग्रिकल्चर डिपार्टमेन्टमा पनि है काम गर्नुहुन्छ र साथै तपाईँले गाई पाल्नु भएको रहेछ, धेरै कुरा फुलको खेती पनि मजाले गर्नुभएको रहेछ है। यो चाहिँ तपाईँले कस्तो प्रकारले सुरु गर्नुभयो र तपाईँ डिपार्टमेन्टबाट तपाईँले सहयोग पाएर कि के कस्तोले अलिक सेयर गरिदिनुहोस् न।
नमस्कार। सर्वप्रथम त म सिक्किम न्युजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जहाँ यहाँ आएर मलाई यो कभर गरिदिनु भएकोमा। र सर्वप्रथम त म यो गेजिङ बर्मेक कन्स्टिट्युएन्सी एरिया एमएलए श्री एलएन शर्माज्यूलाई हार्दिक नमन गर्दै र उहाँको अगुवाईमा मैले जुन चाहिँ यो माछा ट्याङ्की गर्नु पाएँ, साथै department agriculture horticulture additional secretary additional sir, साथै डिप्टी डाइरेक्टर, साथै केबिकेबाट भूषण सर, साथै मेरो इन्चार्ज सफल पाण्डेज्यू, उहाँको अगुवाईमा जुन चाहिँ मैले 2019देखि म जुन चाहिँ एग्रिकल्चर डिपार्टमेन्टमा म काम लागेँ। काममा लागे बापत म त्यसै पनि यो एग्रिकल्चर मेरो त्योभन्दा अगाडि पनि म एग्रिकल्चर फार्मिङ गर्दै आएको थिएँ। र जुन चाहिँ यो फार्मिङ गर्दाखेरि मैले गर्दै जाँदा गर्दै जाँदाखेरि मलाई डिपार्टमेन्ट साथै मलाई यसै एरिया एमएलए जो एलएन शर्माज्यू हुनुहुन्छ, उहाँले त्यो टाइममा बिफोर 2019मा जुन चाहिँ उहाँ agriculture minister cum fisheries department सम्हाल्नु हुँदै थियो, त्यतिखेर आएर उहाँले यहाँ मेरोमा प्रशस्त पानी भएको देख्नु भएर उहाँले मलाई यो माछा ट्याङ्की प्रदान गरिदिनु भयो। र माछा ट्याङ्की प्रदान गरेपछि मलाई अझै जोस जाँगर चल्दै आएपछि मलाई हरेक डिपार्टमेन्टबाट जस्तै यो पावर टिलरहरू भयो, कटर मेसिन, एभ्रिथिङ जुन चाहिँ सिडहरू भयो, फ्रुट्सको बिउ बिजनदेखि लिएर एभ्रिथिङ मैले पाउनु थालेपछि मलाई जोस जाँगर आँट आउनु थालेपछि मैले यो काम सुरु गरेँ। र हरेक एक्जिबिसनतिर मैले माछाहरू लगेर, सब्जीहरू लगेर मैले राख्न थालेपछि मलाई अझै त्यसको हौसला आउनु थालेर मैले अझै यो इन्टिग्रेटेड फार्मिङ गरेँ। इन्टिग्रेटेड फार्मिङ गर्दै जाँदाखेरि मैले तपाईँको यो फार्म स्कुल पनि खोल्ने सक्सेस भएँ है। जुन फार्म स्कुलमा मैले धेरैजनालाई ट्रेनिङहरू पनि दिन सकेँ र मैले स्वयं आफै फार्म स्कुल यसैले यही बारीलाई नै गरेको छ।
फार्म स्कुल चाहिँ कहाँनिर छ? ए हजुर।
र जो इच्छुक हुनुहुन्छ, जो कसैले यो फ्रुट्सहरूको विषयमा अथवा कुनै भेजिटेबल्स अथवा अन्न बालीको विषयमा केही ट्रेनिङ अथवा केही सुझावहरू लिन चाहनुहुन्छ भने यसको लागि हामी डिपार्टमेन्ट साथै म आफै स्वयं चाहिँ प्र्याक्टिकल्ली छु र तपाईँहरूलाई ट्रेनिङहरू पनि दिन सक्छु।
र तपाईँले चाहिँ अब अलिक नोकरी पनि गर्दा गर्दै चाहिँ कसरी टाइमलाई म्यानेज गर्नुहुन्छ?
योभन्दा अघि चाहिँ भन्नै पर्दाखेरि योभन्दा अघि चाहिँ मैले के थियो भने म खालि साथीभाइहरूलाई टाइम दिने गर्थेँ र प्रायः जस्तो बजारमै बस्ने, बेलुका मात्रै घर आउने, एकछिन ड्युटी जाने आउने हो त्यस्तो म गर्दै थिएँ।
तर बादमा जुन चाहिँ मैले यो ट्याङ्कीहरू, यो गाई गोठहरू एभ्रिथिङ डिपार्टमेन्टबाट सबै इस्यु गर्नु थालेपछि हामीले यत्रो पाइरहेको छौँ, यसको फाइदा हामीले किन नउठाउने भन्ने कुरालाई लिएर गर्दाखेरि चाहिँ मैले साथीभाइहरूलाई टाइम नदिएर मैले खालि खेतबारीलाई नै टाइम दिएँ र मैले आज यो जुन चाहिँ माटोमा सुन फलाउन सकेको छु।
अन्त सब्जीको यो दामहरू तपाईँ आफै निकालेको सब्जीहरू र फुलको रेटहरू कस्तो प्रकारले कहाँ कहाँ यो फुललाई चाहिँ सप्लाई गर्नुहुँदैछ?
यो सब्जीहरू चाहिँ प्योर अर्ग्यानिक हो र यसमा कुनै विषादी अथवा कुनै विषादी मलहरू हामी लगाइँदैन, या केमिकलको कुनै युजै हुँदैन। र मेरोमा यो सब्जीहरू जति पनि मेरो प्रोडक्सन हुन्छ अथवा फुलहरू प्रोडक्सन हुन्छ, सब्जीहरू म मेरो यहाँ डिपार्टमेन्टले दिएको इन्स्टल छ, जुन चाहिँ रोड अगाडि अघि देख्नुभयो होला तपाईँले, त्यहीँ राख्छु।
हजुर।
र मेरो जुन चाहिँ इन्स्टल छ त्यो इन्स्टलमा म अर्ग्यानिक भेजिटेबल राख्छु। त्यो भेजिटेबल एकदमै सस्तो र एकदमै राम्रो मात्रै म बेच्ने गर्छु। र रह्यो फुल यो मैले डिपार्टमेन्ट थ्रुबाटै हर्टिकल्चर फ्लोरिकल्चरबाट प्रिजुमला म्यामले मलाई इस्यु गराइदिनु भयो।
हजुर।
साथै हाम्रो हर्टिकल्चर इन्चार्ज रामचन्द्र थापाज्यूले मलाई यसमा पनि बहुत सहयोग गर्नुभएको छ है।
हजुर।
र यो सहयोगमा यो फुल जुन चाहिँ मेरो हुन्छ, यो हाम्रै गान्तोकतिर म हाम्रै गाउँको नाना हुनुहुन्छ, उहाँलाई म फोन मार्फत सल्लाह गरेर उहाँलाई सप्लाई गर्छु।
भनेपछि तपाईँको अहिले हालैको कमाई प्रफिटहरू चाहिँ राम्रै भइरहेछ।
हजुर, मेरो सेलेरी भन्दा पनि मेरो यो जुन चाहिँ आउट इन्कम जुन चाहिँ मेरो इन्टिग्रेटेड फार्मिङबाट म आर्जन गर्छु, त्यसले म मनक्कै घर चलाइरहेको छु।
यस्तै प्रकारले कुखुराको फार्मिङ, तपाईँको कुखुरा पाल्नु हुँदैछ है, र माछा, विशेष गरी माछा पनि रहेछ, यसलाई चाहिँ तपाईँले सेल गर्नु पर्दाखेरि कस्तो प्रकारले गर्नुहुँदैछ?
माछा चाहिँ मैले त्यो 1 केजी 2 केजी गरेर म निकाल्नु मिल्दैन, किनभने त्यो निकाल्दाखेरि 1 केजी 2 केजीको डिमान्डमा चाहिँ के हुन्छ भने निकाल्दाखेरि ट्याङ्की पोखरी गहिरो छ, त्यसले गर्दा 1 केजी 2 केजी निकाल्दा त्यो मसिनहरूलाई दग्दी हुन्छ।
हजुर।
र दखल हुँदाखेरि चाहिँ मैले डिमान्ड आउँदाखेरि 30-40 केजीको डिमान्डलाई चाहिँ मैले फुलफिल गर्छु। र पर केजी यो जुन चाहिँ मैले माछा हालेको छु, यो माछा ग्रास कर्प र कमन क्राप हो, जुन चाहिँले घाँस मात्रै खान्छ, प्योर अर्ग्यानिक हो।
ए हजुर।
र यो पर केजीको चाहिँ म 350मा दिन्छु गाउँमा चाहिँ।
हजुर। कुखुरा चाहिँ
कुखुरा चाहिँ 400 पर केजी छ,
यो चाहिँ कुखुरा चाहिँ कुन चाहिँ कोइलर बस्तीको?
कोइलर र बस्तीको छ। हजुर।
ए हजुर। माछाको दाम त भइहाल्यो है। अन्त तपाईँले सालभित्रमा चाहिँ माछाको यो कति प्रगति गर्नुहुँदैछ, कति जस्तो निकाल्नुहुन्छ?
हजुर, माछा चाहिँ यस्तो हुन्छ, अब डिपार्टमेन्ट थ्रुबाट हामीले ट्रेनिङ गर्दाखेरि हामी विशेष गरी म फिसरिज हाम्रो डाइरेक्टर साहबलाई पनि म है धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँको अगुवाईमा उहाँले मलाई माछाको बच्चा साथै फिडिङ दिनुमा उहाँले मलाई बहुत हेल्प गर्नुभएको छ। फिसरिज डिपार्टमेन्टबाट पनि मलाई बहुत सहयोग भएको छ। यो पनि मैले फिसरिज डिपार्टमेन्ट थ्रुबाटै बनाएको हो। म आफै इच्छुक भएको कारणले गर्दा मलाई आफ्नो एरिया एमएलए एलएन सरज्यूले तपाईँ इच्छुक हुनुहुन्छ भन्दाखेरि चाहिँ मैले यो ट्याङ्की सरको द्वारा पाएको हो। र मलाई डिपार्टमेन्टद्वारा दिँदाखेरि उहाँले बच्चा पनि दिनुहुन्छ। र मैले यो चाहिँ बढ्नु चाहिँ के कारण हुन्छ भने मैले कति फिडिङ हालेर कति सेयर गरेको छुइनँ, जुनै कुरालाई पनि सेयर गर्दा मात्रै हुने हो। र माछा मैले टर्नओभर भन्नुपर्दाखेरि सालमा 2 चोटि बेच्छु, किनभने यो पनि मैले पोल्ट्रीको लेयर हाले जस्तो हाल्छु क्या, फर्स्ट स्टल, 2 स्टल, 3 स्टलसम्म हाल्छु, किनभने ट्याङ्की एकैचोटि रिताउनु मिल्दैन। र यसरी गर्दा 2 खेप बेच्दाखेरि म वर्षमा 1.5देखि 2 क्विन्टलसम्म बेच्नु सक्षम छु।
र यो तपाईँको छेउमा भर्मी कम्पोस्ट रहेछ है, यसको विषयमा पनि अलिक जानकारी गराइदिनुहोस् न।
यो भर्मी कम्पोस्ट चाहिँ तपाईँको जुन चाहिँ यो गणेउलाले बनिने हो, गणेउलाले बनिन्छ। जुन चाहिँ यो भर्मी कम्पोस्ट चाहिँ प्योर भइसकेपछि चाहिँ यो यस्तो हुन्छ, गणेउला है, यो यस्तो हुन्छ। यो चाहिँ तपाईँको चियापत्तीको दाना जस्तो हुन्छ। यो चाहिँ बनिसकेपछि यो चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको युरिया डिएफीलाई जित्छ। यो यति नै हाल्दाखेरि पनि तपाईँको सरप्लस प्लान्ट हुन्छ। यो पनि मैले डिपार्टमेन्टद्वारा नै पाएको हो। र पहिला चाहिँ मैले आफै खरले बनाएर बनाएको थिएँ र बादमा मलाई डिपार्टमेन्टले इस्यु गर्दाखेरि मैले यसमा युज गरिरहेको छु। र यो भर्मी कम्पोस्ट चाहिँ म आफ्नै प्रडक्ट पनि बनाएर म सप्लाई गर्छु, साथै म गान्तोक सप्लाईहरू गर्छु। यो चाहिँ हो, हिलोमा चाहिँ कसरी पस्यो भन्नु होला कि देखाइदेऊ त तिम्रो जुत्ता। गमबुट लाउनुपर्छ कि हिलोले खुट्टा पनि खाँदैन, सेफ्टी हुन्छ क्या। बोतलहरू केही काँडाहरू छ भने पनि केही प्रब्लम हुँदैन।
त्यसको लागि हो यो।
फेरि उम्काइपठाउनु।
त्यसको लागि बिछाएको।
ओ आँट गरेको त्यत्रै छ। फाल्नु नि सर्ट।
ओके।
यो करेन्ट लाग्नेमा आएछ।
हाल्दिबाट।
यो के गर्ने, हाल्ने कि फाल्ने? यो के गर्ने?
यता फ्याल्नु त्यहीँ छ।